घामका धूप शीतल दिन्या पिपलु छायाले, घामका धूप शीतल दिन्या पिपलु छायाले, चाँचरी लिएर आए तम सबका मायाले, चाँचरी लिएर आए तम सबका मायाले। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा हामी नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको दार्चुला जिल्लामा जन्मिएर हाल अमेरिकामा बस्दै आउनुभएका एनआरएन युएसए एनसिसिएका बोर्ड अफ डाइरेक्टर हरिशचन्द्र हमाल आफ्नो देश छोडिसकेपछि आफ्नो देशमा मनाइने चाडपर्वहरू, आफ्नो देशका कला संस्कृतिहरूलाई कसरी मिस गरिन्छ, उहाँका भोगाइका कुराहरू, त्यसै गरी मध्य र सुदूरपश्चिमका विभिन्न देउडा भाकाहरू पस्किनेछौँ। आफ्नो देश छोडेर विदेशिएपछि आफ्नो देशमा मनाइने चाडपर्वहरू, कला संस्कृतिहरू र आफ्नो देशको माया के कतिको हुन्छ र अमेरिकामा बस्दै आउनुभएका हाल हरिशचन्द्र हमाल के भन्नुहुन्छ उहाँको भोगाई अथवा उहाँको भनाइ अबको परिस्थितिमा?
धन्यवाद।
निकै छौ बहुत कथा छन् त।
एकदम बढिया। निका छन् उनलाई। यो एकदमै के छ भने जीवनले अब चाहिँ म अमेरिका जाँदाखेरि म 34 वर्षको थिएँ हैन। यो अहिले चाहिँ 20 वर्षमा तपाईँको चाहिँ 20 वर्षमा अब मैले अब चाहिँ के भने अब बुढ्यौली लागे जस्तो अनुभव गरेको छु अहिले हैन। तर देशमा चाहिँ निकै ठुलो परिवर्तन आएको छ अहिले। र त्यो बेलामा चाहिँ म यहाँ नेपालमा हुँदाखेरि हजुरको सुदूरपश्चिमको कला संस्कृति झल्काउने कुनै प्रोग्रामहरू थिएन। अहिले तपाईँहरूले हिमालयन टेलिभिजन मार्फत यो प्रोग्राम जो ल्याउनु भएको छ त्यसले चाहिँ सुदूरपश्चिमाञ्चलको पनि त्यहाँको चाहिँ कला संस्कृतिको लागि झल्काउनलाई धेरै काम गरेको छ, योगदान गरेको छ। त्यसमा चाहिँ हामी चाहिँ धेरै खुसी छौँ। स्पेसल्ली चाहिँ विदेशमा बस्ने हामी नेपाली सुदूरपश्चिमका मान्छेहरू धेरै खुसी छौँ। यसको लागि तपाईँको चाहिँ के छ भने एक त प्रचार गर्नुपर्छ मिडिया मार्फत होइन, र यो यस्ता प्रोग्रामहरू सबैतिर फैलाउनुपर्छ। जहाँ जहाँ नेपालीहरूको चाहिँ नेपालीहरू विदेशमा जो नेपालीहरू छन् त्यहाँ यस्ता प्रोग्रामहरू गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। एकदमै मिस हुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ के छ भने देशको चाहिँ माया भनेको कुरा बाहिर गएर मात्र थाहा हुने रहेछ र एकदमै मिस हुन्छ। र एकदमै चाहिँ अब बाहिर भए पनि एकदमै म कनेक्टेड छु यहाँ भनौँ न। अब यहाँ मैले साँच्चीकै भन्नुपर्दा यहाँ अहिले म 3 हप्ता 4 हप्ता 3 हप्तादेखि नेपालमा छु अहिले। त्यहाँ म चाहिँ एकदमै अपडेट भइरहेको थिएँ न्युजमा, एभ्री डे कनेक्टेड भइरहेको थिएँ। यहाँ आएपछि त्यो कनेक्टेड भएको छैन म त्यति, किन भनेपछि त्यो आफूसित चाहिँ के भने त्यो इन्टरनेटको उसले गर्दाखेरि भनौँ न त्यति कनेक्टेड छैन। त्यहाँ एभ्री डे अपडेट थिएँ म। र अमेरिका बसेर पनि अब डे टु डे कुरा भइरहेको थियो, आफ्नो इष्टमित्र दाजुभाइ र आफ्नो एरियाको मान्छे कुरा भइरहेको थियो। यहाँ बरु नेपाल आएर त्यति कनेक्ट ऊ भएको छैन। र बढी चाहिँ के छ भनेपछि बाहिर गएपछि बढी चाहिँ त्यो फिलिङ हुन्छ, आफ्नो चाहिँ देशको आफ्नो संस्कृतिको बढी फिलिङ हुन्छ। हामी युएसमा पनि हाम्रो गौरा मनाउने गरेका छौँ हामीले, त्यहाँ चाहिँ सुदूरपश्चिमका साथीहरू भएर अनि अरू पनि जो चाडपर्वहरू छन् त्यसमा पनि तपाईँको चाहिँ के भने चाहिँ सहभागी भइन्छ। यो अहिले चाहिँ अहिले अलिकति यो सुदूरपश्चिमको मान्छेहरू त्यहाँ सङ्ख्या बढ्या हुनाले अलिकति चाहिँ त्यसमा बढी ऊ भइराखेको छ अहिले चाहिँ भनौँ न चेतना र चाहिँ एकअर्कालाई सहयोग गर्ने र यो संस्कृति भाषा को लागि चाहिँ बढी चाहिँ संवेदनशील छन् मान्छेहरू। यो के छ भने म डेफिनेटली चाहिँ के छ भने एउटा राजनीतिक परिवारको मान्छे हुँ होइन। मेरो बुवा शहीद हुनुभयो हो नेपालको प्रजातान्त्रिक आन्दोलनमा, रामचन्द्र हमाल है। अनि उहाँकै कारणले, बुवाको योगदानको कारणले नै म पनि राजनीतिमा इन्भल्भ भएको हुँ नेपालमा हुँदाखेरि। अब त्यहाँ गएपछि यहाँको चाहिँ यो एनआरएनको जुन मुभमेन्ट छ र अरू पनि अर्गनाइजेसनहरू छन् अमेरिकामा, सामाजिक संस्थाहरू, त्यसमा चाहिँ इन्भल्भ छु म। सुदूरपश्चिम समाज भनेर पनि हाम्रो खोलेका छन्, त्यसमा पनि इन्भल्भ छु। स्पेसल्ली एनआरएनले एकपटकको नेपाली सधैँको नेपाली भनेर जुन अभियान चलाएको छ त्यसलाई सपोर्ट गर्दै र एनआरएनएको बोर्ड अफ डाइरेक्टरमा म चुनाव लडेको थिएँ गत वर्ष र चाहिँ त्यसमा विजयी प्राप्त भयो मलाई होइन, विजयी पनि भएँ, सहयोग पाएँ धेरै साथीहरूको। र विदेशमा बस्ने नेपालीहरू जो नेपालका मान्छेहरू छन् तिनीहरूलाई नेपालसित कनेक्टेड गर्नुपर्छ। विदेशमा भएको स्रोत साधन र सिप जो छ नेपाल ल्याउनुपर्छ र चाहिँ के छ भनेपछि नेपाली जनतालाई चाहिँ सहयोग गर्नुपर्छ दाजुभाइलाई भन्ने मेरो मान्यता छ। र विगत भूकम्पमा जो हाम्रो चाहिँ भूकम्पले ऊ भएको थियो त्यसमा पनि एनआरएनले अमेरिकाले 2 करोड सहयोग गरेको थियो, 2 करोड रुपियाँ सहयोग गरेको थियो। अझै पनि सहयोग गरिरहेछ विभिन्न विद्यालय। उसमा अहिले सिन्धुपाल्चोकमा हाम्रो चाहिँ त्यो माझी गाउँमा विद्यालय बनाउनलाई हामीले 10 लाख रुपियाँ एनआरएनएबाट सहयोग गरेका छौँ। म पनि योपालि हाम्रो चाहिँ अध्यक्ष केशव पौडेलजी लगायतको टोलीमा त्यहाँ गएर चाहिँ प्रोग्राममा सहभागी हुन पाएँ योपालि, हैन। हामी चाहिँ सक्रिय छौँ त्यहाँ अमेरिका भए पनि नेपालमा त्यहाँ भएको साधनलाई स्रोतलाई यहाँ ल्याउनुपर्छ र कमसेकम अमेरिका विदेशमा गएर जो बसिरहेका छौँ त्यहाँ रोजगारी गरे पनि रिटायरमेन्टमा चाहिँ हाम्रै आफ्नै कन्ट्रीमा फर्किनुपर्छ भन्ने मेरो आफ्नो सोच छ र म चाहिँ के भने आफू पनि त्यही गर्ने मेरो चाहिँ सोचाइ छ। त्यो डेफिनेटली मेरो चाहिँ त्यो छ। हाम्रो चाहिँ एनआरएनएको तर्फबाट पनि यो भाषा संस्कृति कल्चरको लागि पनि हाम्रो एउटा टास्क फोर्स छ त्यहाँ स्पेसल, होइन। त्यसमा पनि हामीले कुराकानी राख्छौँ, अब गएर कुराकानी राख्छौँ, बिचमा कुराकानी भइ नै राखेका छन् यो भाषा संस्कृति र कलाको लागि। त्यहाँ पनि फेरि हाम्रो मिटिङमा बोर्डमा भएको चाहिँ हाम्रो साथीहरूसित मैले चाहिँ कुराहरू राख्छु यो कुराहरू, र यो एकदमै महत्त्वपूर्ण छ। र सुदूरपश्चिम पिछडिएको क्षेत्र पनि हो। त्यहाँ चाहिँ के छ भने अहिले आएर केही चाहिँ तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर अहिले अगाडि ल्याइदिनु भएको छ। त्यहाँको चाहिँ देउडा संस्कृति जोगाउनलाई, त्यहाँको भाषा संस्कृतिको लागि ल्याइदिनु भएको छ। त्यसमा चाहिँ हाम्रो अरू बोर्डका एनआरएनएको बोर्डका साथीहरू पनि धेरै नै संवेदनशील हुनुहुन्छ र सहयोगी भावना छ उहाँहरूको, अनि उहाँहरूको पनि योगदान हुनेछ भन्ने मलाई विश्वास। एकदमै सही कुरा हो, एकदमै सही। हाम्रो के छ भने सुदूरपश्चिममा सबै मान्छेहरूको सहयोगी भावना छैन, छन् त्यहाँ सहयोगी भावना भएका मानिसहरू पनि छन्, तर अधिकांश चाहिँ के भने खुट्टा तान्ने प्रवृत्ति छ, त्यो चाहिँ बन्द हुनुपर्छ। त्योभन्दा पनि के छ भने हामीले सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ र खुट्टा काट्ने प्रवृत्तिको चाहिँ अन्त हुनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। अब त्यस्तो प्रवृत्ति चाहिँ हुनुपर्छ। र स्पेसल्ली अहिलेको युवा जो अहिलेको चाहिँ जेनेरेसनमा चाहिँ यो कम छ, खुट्टा तान्ने प्रवृत्ति कम छ र चाहिँ के भनेपछि यो अनि यो चाहिँ कम हुँदै जानेछ भन्ने मेरो विश्वास।
यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपछाम अवश्य आउनु हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामीसँग हुनुहुन्छ आज हरिशचन्द्र हमाल। उहाँ नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको दार्चुला जिल्लामा जन्मिनुभयो। त्यसपछि अहिले हाल उहाँ अमेरिकामा बस्दै आउनुभएको छ र एनआरएन एनसिसीका एनआरएन युएसए एनसिसीका बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ र उहाँ सुदूरपश्चिमका जुन पर्यटकीय धार्मिक स्थलहरू छन्, त्यसै गरी मध्यपश्चिम सुदूरपश्चिमका मौलिक कला संस्कृतिहरू छन्, यी संस्कृतिहरूलाई यहाँका पर्यटकीय धार्मिक स्थलहरूलाई विश्वसम्म कसरी चिनाउन सकिन्छ, उहाँ के कसरी काम गरिरहनु भएको छ, यसबारेमा उहाँको भनाइ यस्तो रहेको छ।
यसमा चाहिँ के छ भने अहिले एनआरएनले हाम्रो चाहिँ पर्यटन सम्बन्धी टास्क फोर्स बनाएको छ। त्यसमा नेपालका जो यो पर्यटन क्षेत्रहरू छन्, पर्यटकीय क्षेत्रहरू छन्, तिनीहरूको लागि चाहिँ किन तिनीहरूको लागि त्यसमा चाहिँ प्रचार प्रसार गर्ने भन्ने अभियान छ। र अहिले चाहिँ के भने अमेरिकामा नेपाल डे परेड भनेर पनि हुँदैछ यही मे महिनामा, त्यो पनि यो पर्यटन क्षेत्रकै उसको लागि हो। त्यसमा पनि हामीहरूले कुरा उठाउँछौँ, राख्छौँ। अपी, नाम्पा, साइपाल हिमालहरू छन् होइन, त्यो भेग छन्, त्यहाँ चाहिँ के भने भनौँ न अब पदयात्राको सम्बन्धमा पनि त्यहाँ चाहिँ हामी कुराहरू राख्छौँ त्यो सम्बन्धमा। म तपाईँहरूलाई सबभन्दा पहिले त तपाईँहरूलाई चाहिँ हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। तपाईँहरूले धेरै राम्रो प्रोग्राम चलाउनु भएको छ र यो चाहिँ एकदम लोकप्रिय प्रोग्राम तपाईँहरूले चलाउनु भएको छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको लागि मेरो शुभकामना छ र साथै तपाईँ र हामी मिलेर केही रचनात्मक कार्यहरू गर्न सक्छौँ भन्ने मैले आशा र विश्वास लिएको छु। म चाहिँ मेरो भनाइ के छ भने हामी नेपाली जो जहाँ संसारको जुनसुकै कुनामा रहे पनि हामीले आफ्नो भाषा संस्कृतिको लागि जगेर्ना गर्नलाई काम गर्नुपर्छ र सबैले चाहिँ के छ भने यसलाई चाहिँ महत्त्व दिनुपर्छ। हाम्रो भाषा संस्कृति हाम्रो पहिचान रह्यो भने हामीहरू रहन्छौँ। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो क्षेत्रबाट लागौँ योगदान गरौँ। हिमालयन टेलिभिजनले जो सुदूरपश्चिम र मध्यपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्नलाई जुन कार्यक्रम ल्याएको छ त्यसमा मेरो चाहिँ सहयोग छ र सबैले त्यसमा चाहिँ सहयोग गरौँ भन्ने मेरो हार्दिक अनुरोध छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
दिन दोगुना रात चौगुना प्रगति भइरहोस्, दिन दोगुना रात चौगुना प्रगति भइरहोस्, हिमालको हिउँ छन्जेल चाँचरी रहिरहोस्, हिमालको हिउँ छन्जेल चाँचरी रहिरहोस्। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम चाँचरीलाई युट्युबमा त्यसै गरी फेसबुकमा हेरेर हाल अमेरिका बस्दै आउनुहुने नन्दा चन्दजीले यो गीत लेखेर हामीलाई पठाउनु भएको छ। हिमालको हिउँ छन्जेल चाँचरी रहिरहोस्, दिन दोगुना रात चौगुना प्रगति भइरहोस् भनेर हाम्रो कार्यक्रमलाई, हाम्रो टेलिभिजनमा प्रस्तुत भइरहेको कार्यक्रम चाँचरीलाई उहाँले शुभकामना दिनुभएको छ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अवश्य पनि हिमालको हिउँ छन्जेलसम्म हाम्रो चाँचरी रहिरहनेछ, चलिरहनेछ र तपाईँहरूको यस्तै माया, यहाँहरूको जुन सद्भाव रहिरह्यो भने हामी यो चाँचरीलाई हिमालको हिउँ छन्जेलसम्म चलाइरहनेछौँ भन्ने हामी तपाईँलाई भन्न चाहन्छौँ। तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला। जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त, आगामी साता मध्य र सुदूरपश्चिमका विभिन्न डेउडा भाका त्यसै गरी यस क्षेत्रका मौलिक कला संस्कृतिहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउँला। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउँला। काली कर्णालीका व्यथा समेटेर ल्याउँला। नमस्ते।
तिमी परेछौ।